ढोरपाटन आएको साथी भाइसँग मिलेर भेट।
बुद्ध सर
फिर्दै ढोरपाटन आएको छ भने जस्तो रमाइलो भएको
छ।
ओइ मेरो भाइ, के छ खबर? ठिक छ, सच्ची छ नि?
यसरी बाइकमा पनि ढोरपाटन आउनेहरूको भिडभाड छ। हाम्रो गुल्मीबाट हाम्रो बसन्तजी र बसन्त मुसिकोटका जेन्जी टोलीहरू हो यो। यो जेन्जी टोली हो।
चौरसिया केही गर्छ।
यस, कस्तो रह्यो तपाईँहरूको यात्रा? बाइकमा कतिको अप्ठ्यारो है? एकदम
तर यहाँको सरकारले सकेसम्म बाटो बनाइदिए अझ राम्रो हुन्छ। टुरिस्ट एरिया हो यो।
हो। ओके, एडभेन्चरस एकदम ट्राभलिङ छ होइन, तर रमाइलो छ। केयर गरेर यात्रा गर्नु होला है तपाईँहरूले।
सबै इन्डियन बाइक हुन्छ त।
हो। ए, इन्डियाबाट आइरहनु भएको छ, इन्डियासम्मबाट आइरहनु भएको छ। यस, इन्डियाबाट हो। यो छवटा हो तपाईँहरू, छवटा। कस्तो रह्यो त तपाईँहरूको यात्रा?
यात्रा कोही ठाउँमा अप्ठ्यारो रह्यो, कोही ठाउँ राम्रो पनि रह्यो।
हो।
भगवान्ले चाहेपछि जहाँ पनि पुगिने रहेछ।
तर विशेष गरी यहाँको सरकारलाई यो भन्न चाहन्छु कि टुरिस्ट एरिया राम्रोसँग गरिदिए अलि राम्रो हुन्थ्यो।
ओके, हजुरहरू के इन्डियामा काम गर्नुहुन्छ?
हजुर, हाम्रै आफ्नै काम छ।
ए, नेपालबाट उता गएर। वा, ल, देशलाई चाहिँ संसारभरि चिनाउनु पर्छ है। मैले भर्खर भनिरहेको छु, देशलाई संसारभरि चिनाऊ। कमसेकम नेपालमा जन्मिनु र नेपाली हुनुका नाताले यो देशलाई संसारभरि चिनाउनु पर्छ होइन। हाम्रो संस्कार र हाम्रो नमस्कार संसारभर पुर्याउनु पर्छ। यो नेपाली संस्कार र नेपाली नमस्कार। ओके, यस, ल, नेपाली संस्कार, नेपाली नमस्कार।
जय ढोरपाटन।
ल ल, ढोरपाटनको आँगनमा गुल्मेलीहरूको भेटघाट है। यस, ल, गुल्मेली जेन्जीहरू एकदम युवाहरू लागिरहनु भएको छ। चेन्ज हुनुपर्छ हरेक कुरामा। यस हो, अब चेन्ज गर्नुपर्छ है हामीले। ल ठिक छ, हस्, thank you.
गीत पनि गाइदिनुहुन्छ क्या?
ओहो, ल अनिल दाजु, ल अनिल दाजु कता हुनुहुन्छ? मेरा बा, यो ट्राभलमा त। ए दाजु नमस्कार। हजुर नमस्कार। हजुर, कस्तो रह्यो यहाँको यात्रा? ल,
यात्रा त ठिकै छ, तर अलिक बाटोको समस्या।
हजुर, हो, हजुरलाई केही गाह्रो साह्रो त परे होइन नि? ओके, ल अब ल, अब अनिल दाजुको हामी एउटा गीत पनि सुन्छौँ यो ढोरपाटनको आँगनमा कमसेकम गुल्मेली हुनुको नाताले है।
गीतमा आउँछु म पनि।
हाम्रो चाहिँ बुद्धजी, बुद्ध सर, ल ल ल ल, आउनु आउनु आउनु।
तयार हुनु है।
ल, हाम्रो चाहिँ नि बसन्तजीको यो नेतृत्वमा म आएको छु। म चाहिँ इस्माइली हो है, फेरि गुल्मी नै हो। ल अनिल दाजु,
ल
के गर्नु पर्यो मैले?
एउटा गीत गाउनु पर्छ
चट्ट मिठो एउटा चाहिँ नि लोकल पारामा हामी चाहिँ अलि चिसो चिसो मौसम छ होइन। ल वा दाजु, ल अनिल दाजु मेरा बा।
जाडोले गर्दाखेरि रुमाल बाँड्नु
केही छैन दाजु, केही छैन।
ढोरपाटन आएको साथी भाइसँग मिलेर भेट।
ल आएको माया साथीसँग मिलेर रमाएको माया साला। यस, ल अब नेक्स्ट वान बुद्ध सरको अब एकदम सित हाम्रो चाहिँ नि अब यो हाम्रो बाटैमा छौँ हामी। यहाँहरूलाई अप्ठ्यारो परे होइन नि म्याडम सर? ओके ओके, ल राम्रोसँग जानुहोस् है। ल बुद्ध सर।
फिर्दै ढोरपाटन आएको छ भने जस्तो रमाइलो भएको
छ। आएको छ भने जस्तो रमाइलो भएको छ माया साला। ल ल दाजु, ल राम्रोसँग जाउँ है।
तपाईँहरू निक्लिन थाले जस्तो लाग्छ है। ल ल बुद्ध सर है, ल राम्रोसँग जानु। अब हामी एकछिन भर्खर आएको छौँ, यसो यता पनि डुल्छौँ। ल हस्, ल ल यहाँ ल है त, ल सेफ ट्राभल, ल बाई।
जय नेपाल, जय गोर्खा।
ल ल
रमाइलो भयो नि होइन? ल
अत्यन्तै रमाइला मान्छेहरू, गुल्मेलीहरू जहाँ जान्छन् त्यही रमाइलो गर्छन्, जोसँग भेट्छन् त्यसैसँग रमाइलो गर्छन् र जस्तो अवस्थामा पनि गुल्मेलीहरू हाँस्न सक्छन्, रमाउन सक्छन् र बेखुसी भएका मान्छेहरूलाई नि खुसी बनाउन सक्छन्।
सर, हामी गुलमेली होइन, हामी नेपाली हो।
यो गुल्मेलीको खुबी हो। र ढोरपाटनको यो आँगनमा पनि हामी एकछिन रमायौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र संसारको जुन कुनै कुनामा पुग्नुहुन्छ र जहाँ हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ भने गुल्मेली हुनु र नेपाली हुनुका नाताले म यहाँहरूलाई भन्छु, फेरि पनि जहाँ पुग्नुहुन्छ त्यही रमाउनुहोस्। जिन्दगी कति समय हो थाहा छैन, होइन?
हजुर
जति समय बाँचिन्छ इन्जोय गर्नुहोस्, आनन्द लिनुहोस्। जोसँग भेट्नुहुन्छ इन्जोय गर्नुहोस्, आनन्द लिनुहोस्। जहाँ पुग्नुहुन्छ त्यहीँ रमाउनुहोस्, जे भेट्नुहुन्छ त्यही खानुहोस् र त्यही खानामा रमाउनुहोस्। जिन्दगी क्या खुसी हुनेवाला छ। हस् त, thank you यहाँहरूलाई। ओके
ओके, ल ल, शुभ यात्रा सबैजनालाई है। ल शुभ यात्रा, राम्रोसँग जानु होला।
ल
बागलुङको बुर्तिबाङबाट हाम्रो यात्रा सुरु भयो बिहानको 4 बजे।
कति घन्टा लाग्छ यहाँ बिहानको 4 बजी निक्लिरहेछ,
अँध्यारो छ, अन्धकार छ, तर हामी सुरु गऱ्यौँ हाम्रो यात्रा।
3.5 4 घन्टा ठिकै दूरीको हिसाबले धेरै टाढा होइन, तर बाटोको हिसाबले चाहिँ अलिकति।
रमाइला यी चालकहरू दुईजना हुनुहुन्छ र उहाँहरूसँगै गफ गर्दै हामी यात्रामा निस्किसकेका छौँ। खोलाको तिरैतिर हामी अगाडि बढ्दैछौँ। खोलाको तिरैतिर यो यात्रा क्या आनन्ददायक छ। मेरै उज्यालो हुन लागिसकेको छ। बाटोमा केही यात्रुहरू पनि भेटिन्छन् जसले हामीलाई रोक्छन्, तर हामी पार गर्छौँ। फेरि हामी केही कुरा किन्न खोज्छौँ, फेरि हाम्रो यात्रा अगाडि बढ्छ। र बडीघाट खोलाको यो तिरैतिरको यात्रा अलि माथि पुगेपछि यसरी पार गर्नुपर्छ। एउटा फड्के छ, त्यो फड्केबाट बाइक चालकहरूले त्यसबाट बाइक सार्नु मतलब पार गरेर हुनुहुन्छ। हामी खोलाइबाट अगाडि बढ्यौँ। त्यसपछि हेर्नुहोस् न कस्तो आनन्दको सिनहरू देखिराखेको छ, क्या राम्रो छ। केही खोचहरू यसरी कसैले अत्यन्तै यो पछाडि बसेर पनि जान्छु भनेर यात्रा गर्नुभयो। एउटा आर्मीको गाडी आयो। हामी देउराली आइपुगेका छौँ। यो चाहिँ अब हेर्नुहोस् ठ्याक्कै अब हामी ढोरपाटन प्रवेश गर्दैछौँ। ढोरपाटन क्या आनन्दकै घोडचडी, क्या रमाइलो यसको चाहिँ नि यहाँ हुन्छ। अब हामी घोडचडी पनि गर्छौँ। तपाईँ पनि आउनुभयो भने घोडचडी गर्नुहोला। उत्तर गङ्गाको यो मुहानमा स्नान गर्ने, पूजा गर्ने व्यवस्था छ। यसरी उत्तर गङ्गा सुरु हुन्छ र यहाँ एउटा नेपालको झन्डा फरफराइरहेको छ, तपाईँहरूलाई देखाउँ क्या रमाइलो छ। यसरी बाइकहरू लिएर पनि यहाँ आउनुहुन्छ। अब घोडचडी सुरु भयो हाम्रो। यहाँ सबैले यसरी आउँदा घोडचडी गर्न पाइन्छ र 200 रुपियाँमा यो घोडचडी गर्ने व्यवस्था छ। एकदम रमाइलो छ घोडचडी। र समुद्री सतहबाट 2850देखि 5000 मिटरसम्मको उचाइमा रहेको यो ढोरपाटन विशेष गरी यहाँ पुग्नका लागि हामीले अधिकारचौर, सेसै खोला, बुबाङ, फल्लेघर, देउराली हुँदै यहाँ पुगेका हौँ। र यो चाहिँ बुर्तिबाङबाट करिब 32 किलोमिटरको यात्रामा छ। फेरि अब हामी फर्किन थाल्यौँ। अब बिहान जाँदा अँध्यारो थियो, यो बाटोमा कोही पनि भेटेन, तर अहिले चाहिँ यहाँ धेरै मान्छेहरू भेटिन थालेका छन्। हामी यहाँ यो गाडी रोकेर खोलामा एकछिन रमाइलो गर्न खोजिराखेका छौँ। वाओ, क्या ग्रेट, क्या नाइस, हो my God. यो चाहिँ बडीघाट खोला हो। माथि हेर्दाखेरि अलिकति खर स्टाइलको पनि छ, तर खोला चाहिँ एकदमै पावरफुल छ होइन। अब यहाँ चाहिँ एकछिन हामी फोटाहरू खिच्ने, केही रमाइलो गर्ने गर्छौँ। यसरी धेरै यो यात्रा गर्ने, यो बाटो यात्रा गर्नेहरू यसरी नै रमाइलो गर्नुहुन्छ यहाँ। यो खोलाले पनि अत्यन्तै मनमोहक एउटा दृश्यहरू देखिराखेको छ। यो चाहिँ बागलुङकै एउटा गाउँ